नमस्ते, ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज म यहाँहरूको लागि घरमै छिटो र सजिलो खेसारी को सागको कोप्ता तरकारी बनाएर देखाउन खोज्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साग त उत्तिकै मनपर्छ, तर खेसारी को साग अति नै मिठो हुन्छ। तर कोप्ता तरकारी बनाएर यसरी खानुहुन्छ भने मासुलाई बिर्सनुहुन्छ। अब यहाँ खेसारीको सागलाई धोएर सफा गरेर लिएको छु र यहाँ चक्कुको सहायताले मसिनो गरेर ठिक्कको काटिरहेको छु नाङ्लोमा, किनकि प्लास्टिकको नाङ्लो छ, त्यही भएर चकिङ बोर्ड पनि परेको छैन काट्नको लागि। नाङ्लोमा काट्दा पनि केही फरक पर्दैन। र यहाँ चाहिँ साग काटेर लिए। अब चाहिँ यसलाई खलमा कुटेर लिन्छु र खलमा यत्तिको कुटेर लिएको छु थिचेर। यदि यहाँहरूसँग मिक्सचर छ, सिलौटा छ भने मिक्सचर सिलौटामा पनि कुट्दा हुन्छ, तर धेरै मसिनो गर्नु हुँदैन, यत्तिको हुनुपर्छ। र एक्स्ट्रा पानीलाई मैले किन दबाई दबाई निकालिरहेको छु, किनकि मुस्रीको दाललाई भिजाएर पिसेर लिएको छु, त्यो पनि गिलो यो पनि गिलो, अलिक बढी गिलो हुन्छ बरी, त्यही भएर यो बरी बनाउनको लागि पानी निकालिरहेको छु। यदि यहाँहरूसँग बेसन छ भने बेसन हालेर बनाउँदै हुनुहुन्छ भने यो पानी ननिकाल्दा पनि हुन्छ, किनकि सुकेको बेसन हुन्छ, एकदमै राम्रो भइहाल्छ मिक्स गर्दा। अब यहाँ सामग्रीहरू देखाइरहेको छु कोप्ता बनाउनको लागि के के सामग्री चाहिन्छ भनेर। सबै सामग्री मैले देखाएँ, हेरिसक्नुभयो के के चाहिन्छ भनेर। अब सबै पिसेर पनि लिएको छु र यसै गरी धनियाँको धुलो र यहाँ चाहिँ लसुनको पेस्ट पनि लिएको छु र यहाँ सुकेको खुर्सानीको 1 चम्चा पेस्ट पनि हालेँ र यसै गरी हरियो खुर्सानीको पेस्ट पनि लिएँ र यहाँ चाहिँ अदुवाको पेस्ट पनि आधी चम्चा लिएको छु। अरू राखिरहेको छु किनकि झोल बनाउनमा हाल्छु, त्यही भएर। अब चाहिँ यहाँ दाललाई मैले पिसेर लिएको छु, भिजेको दाल मुस्रीको त्यही दाललाई हालेँ र स्वाद अनुसार नुन पनि लिएँ र थोरै बेसार पनि लिएको छु। यहाँ चाहिँ गरम मसला र जिरा मरिचलाई खलमा कुटेर लिएको छु, त्यो हालेँ र चम्चाले एकदमै राम्रोसँग यसमा मिक्स होस्। यसरी बनाउनुहुन्छ भने एकदमै स्वादिलो र टेस्टी कोप्ता बनेर तयार हुन्छ। र यहाँहरू पनि अवश्य नै ट्राई गर्नुहोला र भन्नुहोला कमेन्टमा कस्तो बनेर तयार भयो त। अब चाहिँ मङ्सिरको महिना चल्दैछ र खेसारीको साग पाइरहेको छ जतातता मार्केटमा, तर त्यति पाइरहेको छैन। यो पनि अहिले एकदमै महँगो छ खेसारीको साग, 200 को केजी। र यहाँ अब तेल पनि तातो भइसकेको छ र डल्लो डल्लो बनाएर एउटा एउटा हालेँ, किनकि तेलमा राम्रोसँग यसलाई फ्राई गर्नुपर्ने हुन्छ, तार्नुपर्ने हुन्छ यो कोप्तालाई। किनकि झोलमा राखेर बढी उमाल्दैन, किनकि बढी बेरसम्म उमाल्यो भने के हुन्छ, फुट्ने सम्भावना अलिक बढी हुन्छ। त्यही भएर राम्रोसँग यसलाई तेलमा नै पकाइरहेको छु, चारैतर्फ फर्काई फर्काई, किनकि झोलमा राम्रोसँग उमाल्दैन। झोल राम्रोसँग उमाल्ने र पछिबाट यो हालेर कोप्ता अनि एकैछिनमा गैस मारिदिन्छु। अब यो एकदमै राम्रोसँग कोप्ता बरी बनेर तयार भइसकेको छ। अब दालको बरीलाई मैले छन्नीमा राखेर हल्का हलाइदिएँ, किनकि एक्स्ट्रा जुन तेल छ भने निस्किहालोस्। र अब यो बाँकी बसेको तेलमा जिरा फुराएँ र लगत्तै मैले यहाँ हरियो पत्तावाला प्याज पनि राखेको छु। पत्तावाला प्याज हालेर बनाउनुहुन्छ भने एकदमै मिठो हुन्छ। अहिले हरियो पत्तावाला प्याज पनि पाउन थालिसकेको छ मार्केटमा। र अदुवाको पेस्ट, लसुनको पेस्ट, यसै गरी धनियाँको धुलो पनि हालेँ र लगत्तै यसमा स्वादअनुसार नुन पनि राखेको छु र यहाँ चाहिँ बेसार पनि लिएको छु, किनकि नुन त पकौडामा राखिसकेको छु, झोलको लागि मात्र हालेँ। अब यो मसलालाई केही बेर चलाएर भुटेँ। अब यसमा जुन सुकेको खुर्सानीलाई मैले पेस्ट बनाएर लिएको छु त्यो पेस्टलाई पनि 2 चम्चा राखेँ, किनकि अलिक मलाई बढी पिरो मनपर्छ अलिक कोप्ता तरकारीहरू, त्यही भएर 2 चम्चा यहाँ टमाटरको पेस्टलाई पनि लिएको छु। यसले के हुन्छ कि हाम्रो ग्रेभी बनाउँदा बाक्लो हुनको लागि मद्दत पनि गर्छ र एकदमै मिठो बनेर तयार हुन्छ तरकारी। र यहाँ चाहिँ मसला छुट्टै र तेल छुट्टै छुट्टै हुन थालिसकेको छ। यसले गर्दा हामीले बुझ्नुपर्ने हुन्छ, किनकि एकदमै राम्रोसँग मसला भुटेर तयार भइसकेको छ। र अब यसमा पानी लिएको छु मैले, किनकि एकदमै राम्रोसँग उमाल्छु, त्यही भएर अलिक बढी नै लिएको छु। यहाँहरूलाई कतिको झोल मनपर्छ, बढी झोल मनपर्छ भने अलिक बढी पानी हाल्न सक्नुहुन्छ, यदि कम झोल मनपर्छ भने कमै हाल्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एकदमै राम्रोसँग यो झोल चाहिँ उम्लिन थालिसकेको छ। र अब यसमा मैले यो जुन बडी बनाएको छु सागको, त्यो बरीलाई हालिरहेको छु। र बरी एकदमै सानो आगोमा 2 देखि 3 मिनट मात्र उमाल्छु, किनकि यो झोलमा फुलेर अलि ठुलो ठुलो पनि होस् र यसमा झोलहरू पसिहालोस्, त्यही भएर 2 देखि 3 मिनट मात्र मैले उमाल्छु, किनकि बरी त राम्रोसँग पाकिसकेको छ, तब पनि झोलहरू पसोस् भनेर। अब एकदमै राम्रोसँग उम्लिसके। अब यसमा गरम मसलाको धुलो मैले हालिसकेँ र यहाँ चाहिँ मैले यहाँ कोप्ता बनाएर तयार पारिसकेको छु भातसँग योजना बनाएको छु खानको लागि। यदि यहाँहरूलाई केसँग मनपर्छ त्योसँग खान सक्नुहुन्छ, भुजा, भात, रोटी, खाजासँग। मैले त बनाएर देखाएँ खेसारी को सागको कोप्ता। आशा छ कि यहाँहरूलाई मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला आफ्नो आफन्तमा। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरी।